धेरै ब्याज पाउने आशामा मिटर ब्याजमा गरेको लगानी असुल हुन नसकेपछि बेनीका दर्जनौं व्यक्तिको बिचल्ली भएको छ। ठगहरूको प्रलोभनमा परी बैंक र सहकारीबाट 15 देखि 18% ऋण लिएर 30 देखि 40% ब्याज असुली गर्नेहरूको गिरोहले अवैध धन्दा चलाइरहेका छन्। विदेशबाट आफन्तले पठाएको पैसा समेत यस्ता गिरोहले अनेक प्रलोभन देखाई ठगिरहेका छन्।
हामी पीडित पनि छौँ, दिएछौँ, त्यो फिर्ता हुनु त परै जाओस्, तर त्यसकै कारणले एकदम ठुलो रूप लिएर झैझगडा हुने अनि मान्छेमा मेलमिलाप नहुने, हामी चाहिँ म आफै पीडित पनि छु। र यहाँसम्म कि अब मैले।
सापटी दिएको पैसा वर्षौंसम्म फिर्ता नदिएपछि सर्वसाधारणहरू न्यायिक समिति, सामुदायिक प्रहरी र कानुन व्यवसायी कहाँ पुग्न थालेका छन्। कतिपय पीडित त घर छोडेर सम्पर्कविहीन हुन थालेका छन्। मिटर ब्याजको धन्दाले आफन्त, साथीभाइ, परिवारमा समेत विखण्डनको समस्या आउन थालेको छ।
यो अवधि हेर्दा पनि एकदमै दिदीबहिनीहरूको यो सहनै नसक्ने अवस्था कि जहाँसम्म उनीहरूको कुरा बुझ्दै गर्दाखेरि पैसाकै कारणमा, आर्थिक कारणले जति सजिलो तरिकाले उनीहरूले लिनुभयो, तर दिने बेला त्यत्तिकै अप्ठ्यारो कुराहरू होइन।
भनेको समयमा ब्याज र ऋण तिर्न नसकेपछि विवाद बढेर लेनदेन मुद्दाको रूपमा प्रहरी अदालत पुग्नेको संख्या बढ्दै गएको छ।
लागि र पछि कारोबार बिग्रिँदै जाँदाखेरि एक आपसमा झगडा पर्ने, मुद्दा मामिलाहरू चल्ने गर्दा यसले समाजमा एउटा नकारात्मक असर परिरहेको छ।
छोटो समयमा धेरै कमाउने सोच, आर्थिक कारोबार सम्बन्धी कानुनी सचेतनाको अभाव र बैंकिङ तथा वित्तीय संस्थाको सहज पहुँच नभएका कारण ठगी धन्दा मौलाउँदै गएको हो। आर्थिक वर्ष 2074-75 लेनदेन सम्बन्धी 46वटा मुद्दा परेकोमा 36वटा मुद्दाको फैसला भएको जिल्ला अदालत म्याग्दीले जनाएको छ। धीरेन खत्री, म्याग्दी।